माबेलुङ इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न भइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ बाँडफाँड यसरी भइसकेको छ र लक्की नम्बर 2 निक्लेको छ। अब यसैको आधारमा चाहिँ बाँडफाँड हुनेछ र बाँडफाँड त भइसक्यो, अब रिजल्ट कसरी हेर्ने त अब त्यसको बारेमा सिक्नेछौँ। सो रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोस् अथवा गुगल जुन ओपन गर्दा पनि हुन्छ। जस्तै मैले क्रोम ब्राउजर ओपन गरेँ, यसरी ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर माथि तपाईहरुले iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् यसरी। र सर्च गर्नुभएपछि यहाँनिर यो पेज ओपन हुन्छ, यानि कि यो वेबसाइट ओपन हुन्छ। यहाँबाट तपाईहरुले आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ र अरू पनि अप्सनहरू त छ, तर अरूमा भन्दा सबैभन्दा छिटो चाहिँ यसबाट हेर्न मिल्छ। र यहाँनिर टपमा चाहिँ तपाईहरुले कम्पनी सेलेक्ट गर्ने, यहाँनिर अटोमेटिक आएको हुन्छ यहाँनिर माबेलुङ इनर्जी लिमिटेड भनेर। र त्यसपछि यहाँनिर बिओआइडी नम्बर लाउनु पर्ने हुन्छ, जुन डिमेट खाता नम्बर 16वटा डिजिटको त्यो लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर यो क्याप्चा जे भनेको छ त्यो सेम यहाँनिर एज it is तपाईँहरूले यहाँनिर भर्नुपर्ने हुन्छ, 29619 यसरी भर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अब भ्यू रिजल्टको अप्सनमा क्लिक गर्ने र यो क्याप्चा बुझेन भने चाहिँ यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ अर्को फेरि क्याप्चा ल्याउन सक्नुहुनेछ। यसरी क्लिक गर्नु बित्तिकै अर्को आउनेछ र जुन बुझिन्छ त्यो यहाँनिर लाउनुहोस् र भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुहोस्। र तपाईँहरूलाई आइपिओ पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर हरियोबाट देखाउनेछ र परेन भने चाहिँ सरी not allotted भनेर देखाउनेछ। र अहिले तत्काल चाहिँ यहाँनिर अपडेट भइसकेको छैन। यो अपडेट हुनुको लागि चाहिँ 1देखि 1.5 घन्टासम्म लाग्छ र अपडेट भइसकेपछि तपाईँहरूले यसरी यहाँबाट रिजल्ट हेर्न सक्नुहुनेछ। र रिजल्ट हेरिसक्नुभयो भने तपाईँहरूलाई यो आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्न भने नभुल्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।